कोशी प्रदेशको चुनावी राजनीति यसपटक नयाँ मोडमा पुगेको छ। 3 वर्ष अघि भएको निर्वाचनमा यहाँबाट झण्डै आधा सिट जितेको एमाले अहिले आफ्नै बलियो क्षेत्र मानिने झापामा समेत चुनौती सामना गरिरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले कीर्तिमानी मत ल्याएर जितेको झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन पुगेपछि चुनावी माहौल थप तातेको छ। रास्वपाले ओलीकै क्षेत्रमा जित निकाल्ने दावी गरिरहेको छ, जसले एमालेको सेफ जोन अवधारणालाई कमजोर बनाएको छ। कोशी प्रदेशका 14 जिल्लामा 28 निर्वाचन क्षेत्र छन्। झापा, मोरङ र सुनसरी जस्ता तराईका मुख्य जिल्लामा मात्रै 15 सिट छन्। यी क्षेत्रहरूमा चुनावी प्रतिस्पर्धा निर्णायक हुने देखिन्छ। एमाले कम्तीमा 9 देखि 15 सिट जित्ने दावी गरेको छ, जसले पहाडी जिल्लामा आफ्नो पकड मजबुत रहेको भन्दै अप्रत्याशित नतिजा आउने बताएको छ। पार्टीका नेताहरूले झापा 4, झापा 5, इलाम 2, मोरङ 2, सुनसरी 3 लगायत क्षेत्रमा जित सुनिश्चित रहेको दावी गर्छन्। तर वास्तविकता त्यति सहज छैन। एमाले यसपटक पहिले जस्तो परिणाम दोहोर्याउन नसकिने निष्कर्ष समेत निकालेको छ। गठबन्धन विरुद्ध एक्लै लड्दा एमालेको सिट संख्या घट्न सक्ने आकलन पार्टीभित्रै छ। झापा 5 जस्तो क्षेत्रमा बालेनको उपस्थितिले एमालेको लागि राजनैतिक प्रतिष्ठाको प्रश्न समेत बनेको छ। नेपाली कांग्रेसले पनि कोशीमा 8 देखि 14 सिट जित्ने आकलन गरेको छ। सोलुखुम्बु, ओखलढुङ्गा, पाँचथर, इलाम 1, झापा 1, मोरङका केही क्षेत्र कांग्रेसको सम्भावित जित सूचीमा छन्। तर कांग्रेसका लागि चुनौती के छ भने अघिल्लो निर्वाचन जितेका धेरै उम्मेद्वार यसपटक मैदानमा छैनन्। नयाँ उम्मेद्वारलाई स्थापित गराउनु कांग्रेसका लागि सजिलो हुने छैन। अहिलेको नेपाली कम्युनिस्ट पार्टी नेकपा, तत्कालीन माओवादी केन्द्रले मोरङ 4, मोरङ 5, इलाम 1 लगायत क्षेत्रमा सम्भावना देखे पनि अघिल्लो पटक जितेका क्षेत्र जोगाउन कठिन हुने संकेत छ। गठबन्धनको आधार कमजोर हुँदा नेकपाको प्रभाव पनि घट्ने जोखिम देखिन्छ। सबैभन्दा चासोको विषय बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तार हो। गएको निर्वाचनमा कोशीबाट एक सिट पनि नजितेको रास्वपाले यसपटक 5 देखि 8 सिट जित्ने दावी गरेको छ। झापा 1, झापा 2 र झापा 5मा जित सम्भावना देखाइएको छ। मोरङ र सुनसरीका केही क्षेत्रमा पनि पार्टीले प्रतिस्पर्धा गर्न सक्ने बताएको छ। तर रास्वपाले पहाडी जिल्लामा अझै प्रभाव विस्तार गर्न नसकेको स्वीकार गरेको छ। यसपटक नयाँ दलहरूको उपस्थिति पनि निर्णायक बन्न सक्छ। झापा 3मा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको प्रतिस्पर्धा छ। एमाले अलग उम्मेदवारी दिएपछि लिङ्देनलाई पनि कठिन हुँदै गएको छ। सुनसरी 1मा हर्क साम्पाङको श्रम संस्कृति पार्टीले प्रभाव जमाउने आकलन गरिएको छ। यसले पुराना दलहरूको मत काट्ने सम्भावना बढाएको छ। कोशीमा पहिचानवादी आन्दोलन, पाथिभराको केबलकार विवाद जस्ता मुद्दाले पनि राजनीति विभाजित बनाएको छ। समग्रमा कोशी प्रदेशको चुनाव यसपटक त्रिकोणात्मक मात्र होइन, बहुकोणात्मक प्रतिस्पर्धामा बदलिएको छ। एमाले, कांग्रेस र रास्वपाबीच मुख्य लडाईँ हुने देखिए पनि राप्रपा, श्रम संस्कृति पार्टी लगायतले पनि केही सिटमा खेल बिगार्न सक्छन्। बालेनको झापा प्रवेशले ओलीकै क्षेत्रमा चुनौती थपिएको छ। त्यसैले कोशीको निर्वाचन परिणामले राष्ट्रिय राजनीतिमा नयाँ शक्ति सन्तुलन निर्माण गर्ने संकेत गरिरहेको छ।